गण्डकी प्रदेश सरकारको एक घर एक धारा अभियान अन्तर्गत तनहुँ र नवलपरासीमा 30,824 धारा जडान। निजामती शिक्षा लगायतका विधेयक छिटो पारित गर्नुपर्ने भएकाले प्रतिनिधि सभाको गतिरोध अन्त्य गरिएको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। विद्युत पहुँच नभएको डोल्पाका 5 पालिकाका 705 घरधुरीलाई सोलर वितरण सुरु। इरानद्वारा इजरायलमा जवाफी आक्रमण, इजरायललाई सहयोग गरिरहे अमेरिका, बेलायत र फ्रान्समा समेत आक्रमण गर्ने इरानको चेतावनी। र बागमती प्रदेश राष्ट्रपति रनिङ सिल्डको उपाधि जित्न सफल। अब समाचार विस्तारमा। तनहुँ र नवलपुर जिल्ला गरी 30,824 घरधुरीमा एक घर एक धारा जडान गरिएको छ। नवलपुरमा 27,624 र तनहुँमा 3,200 घरधुरीमा धारा जडान भएको छ। गण्डकी प्रदेश सरकारको एक घर एक धारा अभियान प्रभावकारी बन्दै गएको खानेपानी तथा सरसफाई डिभिजन कार्यालयले जनाएको छ। घर घरमा पानीका धारा जडान भएपछि नागरिकलाई खानेपानीका लागि सहज भएको प्रमुख एवं सिनियर डिभिजन इन्जिनियर शम्भुराज खनालले जानकारी दिनुभयो। विद्युत पहुँच नभएका डोल्पाका 5 पालिकाभित्र स्थानीयवासीलाई सोलर सौर्य ऊर्जा वितरण सुरु गरिएको छ। जिल्लाका छार्का ताङसोक, काइके, डोल्पो बुद्ध, सेफोक्सुण्डो र ठुलीभेरी नगरपालिका 11 का गरी 705 घरधुरीलाई सोलर वितरणको काम सुरु गरिएको खानेपानी सिंचाई तथा ऊर्जा विकास कार्यालय डोल्पाका प्रमुख प्रकाश गिरीले बताउनुभयो। विद्युतको पहुँच नपुगेका कर्णालीका जिल्लाहरूमा विद्युतको पहुँच विस्तार गर्ने कार्यक्रम अन्तर्गत सोलर वितरण सुरु गरिएको उहाँले बताउनुभयो। आज विश्व रक्तदाता दिवस नेपालमा पनि विभिन्न सचेतनामूलक कार्यक्रम गरी मनाइएको छ। हरेक वर्षको जुन 14 का दिन विश्वभर रक्तदाता दिवस मनाउने गरिन्छ। यस दिवसमा सुरक्षित रगत र रगत उत्पादनको आवश्यकता बारेमा सचेतना जगाउन र रक्तदान गर्न प्रेरित गर्दै आइएको छ। अन्तर्राष्ट्रिय रक्तदाता दिवसको अवसरमा धन्वन्तरी युवा समूहको आयोजना र ओम अस्पतालको सहकार्यमा काठमाडौँको हाँडीगाउँमा रक्तदान कार्यक्रमको आयोजना गरियो। रक्तदान जीवनदान, जीवनदान महादान भन्ने नाराका साथ आज सामाजिक उत्तरदायित्व र मानव सेवाको भावनालाई प्रोत्साहन गर्ने उद्देश्यले कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रममा स्थानीय युवा, सामाजिक अभियन्ता, स्वास्थ्यकर्मी तथा सर्वसाधारणको उल्लेखनीय उपस्थिति रहेको धन्वन्तरी युवा समूहका संरक्षक एवं वरिष्ठ अधिवक्ता उद्धव केसीले जानकारी दिनुभयो। यसैगरी उपचारका लागि रगतको अभाव भएपछि ब्लड डोनर्स सोसाइटी चितवनले आज चितवनमा रक्तदान महोत्सव आयोजना गरेको छ। महोत्सवको भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालले उद्घाटन गर्नुहुँदै अस्पतालको केन्द्र बन्दै गरेको चितवनमा आयोजित महोत्सवले रगतको अभाव हुने समस्या समाधान गर्नेमा विश्वास व्यक्त गर्नुभयो। महोत्सव मार्फत 75% नयाँ रक्तदाता ल्याउने अपेक्षा लिइएको सोसाइटीका अध्यक्ष अर्जुन अधिकारीले बताउनुभयो। उहाँले एक घर एक रक्तदाता अभियान सञ्चालन गरी रक्तदाता बढाउने काम भइरहेको समेत उल्लेख गर्नुभयो। एक दिनमा 1500 युनिट भन्दा बढी रगत संकलन गर्ने उद्देश्यका साथ महोत्सव आयोजना गरिएको जनाइएको छ। त्यस अवसरमा 100 भन्दा बढी पटक रक्तदान गर्ने रक्तदातालाई सम्मान गरिएको थियो। सोसाइटीका अनुसार हाल चितवनका अस्पतालमा दैनिक 150 युनिट रगतको माग छ। अहिले प्रादेशिक रक्त सञ्चार केन्द्रमा औसतमा 30 देखि 40 युनिट मात्र रगत उपलब्ध हुँदै आएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मुलुक र जनताको बृहत्तर हितका लागि सत्तापक्षसँग दुई बुँदे सहमति गरिएको बताउनु भएको छ। आज विराटनगर विमानस्थलमा संचारकर्मीहरूसँग कुरा गर्दै उहाँले भिजिट भिसा प्रकरणमा छानबिन गर्न समिति बनाएर जाने विषयमा सहमति गरिएको जानकारी दिनुभयो। अध्यक्ष दाहालले सदनबाट निजामती र शिक्षा लगायतका विधेयक छिटो पारित गर्नुपर्ने भएकाले सदनको गतिरोध अन्त्य गरिएको बताउनुभयो। त्यस अवसरमा उहाँले पूर्व राष्ट्रपति र पूर्व उपराष्ट्रपति फेरि राजनीतिमा आउने सन्दर्भमा कानून निर्माण जरुरी रहेको आवश्यकता औल्याउनुभयो। ललितपुरको ग्वारको स्थित फ्लाइओभरको मुख्य संरचना निर्माण सम्पन्न भएको छ। फ्लाइओभरको आज भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले निरीक्षणका क्रममा फ्लाइओभर निर्माण नौलो अभ्यास भएकाले केही ढिला भएको र अन्य निर्माणाधीन योजना तथा आयोजनाहरू पूरा गराउन मन्त्रालयले प्राथमिकता दिएको बताउनुभयो। सो अवसरमा सड़क विभागका महानिर्देशक डाक्टर विजय जैसीले मुख्य संरचनाको निर्माण पूरा भएको र केही दिनभित्र सार्वजनिक यातायात सञ्चालन गरिने जानकारी दिनुभयो। सो फ्लाइओभर सञ्चालनमा आएपछि कोटेश्वर तथा ग्वारको क्षेत्रको यातायात सञ्चालनमा सहज हुने अपेक्षा गरिएको छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले असार 15 गतेसम्म विद्यालय शिक्षा सम्बन्धी ऐनलाई प्रतिनिधि सभाबाट पारित गर्ने गरी सरकार अघि बढिरहेको बताउनु भएको छ। सामुदायिक क्याम्पसहरूको दिगोपन र उत्कृष्टता सम्बन्धी आज काठमाडौँमा आयोजित राष्ट्रिय संवाद कार्यक्रममा मन्त्री पन्तले आफूसँग भएको 9 बुँदे सम्झौता आगामी आर्थिक वर्षबाट कार्यान्वयन हुने र त्यसअघि भएका सम्झौताहरूका बारेमा पनि छलफलका लागि आफू तयार रहेको बताउनुभयो। मन्त्री पन्तले असार 15 गतेसम्ममा विद्यालय शिक्षा सम्बन्धी ऐनलाई प्रतिनिधि सभाबाट सकेसम्म पारित गरिने बताउनुभयो। उहाँले शिक्षकहरूसँग भएको 9 बुँदे सम्झौताको दायित्व 8 अर्ब रुपैयाँ हुने र त्यसको दायित्व सरकारले बेहोर्ने तर थप आर्थिक भार पर्ने माग धान्न नसकिने स्पष्ट पार्नुभयो। मन्त्री पन्तले मन्त्रालयमा उच्च शिक्षा सम्बन्धी विधेयकको मस्यौदा तयार रहेको र त्यसलाई पनि सकेसम्म छिटो संसदमा लैजाने तयारी पनि गरिएको बताउनुभयो। सिंचाई कुलो बनेपछि भोजपुर नगरपालिकाको भंगेरीवासीलाई सहज भएको छ। श्रमदान सहित 53 लाख रुपैयाँ लागतमा पक्की कुलो निर्माण भएर खोलाबाट पानी खेतसम्म पुग्दा वर्षौंदेखि पानीको समस्या झेल्दै आएका किसानले राम्रो उत्पादन लिन सक्ने भएका छन्। भोजपुरबाट संवाददाता गणेश विष्टको रिपोर्ट।
खेतीको सिजनमा पानीको समस्या झेल्दै आएका भोजपुर नगरपालिका 6 भंगेरीका किसानको समस्या अन्त्य भएको छ। 53 लाख लागतमा ओडारे भण्डारे पक्की सिंचाई कुलो निर्माण भएपछि किसानको वर्षौंदेखिको समस्या अन्त्य भएको हो। कुलो निर्माण भएपछि ओडारे खोलाबाट पानी ल्याएर सहज रूपमा खेती गर्ने अवस्था बनेको किसानको भनाइ छ। स्थानीय किसान रिता कोइराला।
धेरै समस्या थियो, त्यही पानीकै समस्याले पनि यहाँ धेरै खेतहरू बाँझो भएको थियो। अहिले चाहिँ धेरै सहज भएको छ।
यहाँ केन्द्र सरकार, प्रदेश सरकार, स्विस सरकार र स्थानीय तहको लागत साझेदारीमा सिंचाई कुलो निर्माण गरिएको हो। ओडाको पहलमा यहाँ 923 मिटर सिंचाई कुलो निर्माण सम्पन्न गरिएको वडा अध्यक्ष शैलेन्द्र कार्कीले बताउनुभयो।
लगभग हिउँदै वर्षे सिँचाइ जोड्दा 500 रोपनी जति खेती सिंचित हुन्छ।
निर्माणको काम सम्पन्न भएर पानी सुचारू गरिएको निर्माण उपभोक्ता समितिका अध्यक्ष प्रदीप तामाङले बताउनुभयो। कुलो निर्माणले खडेरीमा खेतीको लागि आकाश हेरेर बस्नुपर्ने अवस्थाको अन्त्य भएको उहाँको भनाइ छ।
हामीले सोचेको भन्दा पनि धेरै अगाडि काम सकियो र यसमा अब सबै किसानहरूलाई पहिलाको भन्दा धेरै नै सुविधा पानीको भएको छ।
कुलो निर्माणले धान बालीसँग हिउँदको समयमा तरकारी तथा नगदे बाली खेतीका लागि सहजता हुने स्थानीयको भनाइ छ। गणेश विष्ट, रेडियो नेपाल, भोजपुर।
उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले वातावरण संरक्षण तथा प्रदूषण नियन्त्रणलाई सरकारले प्राथमिकतामा राखेर काम गरिरहेको बताउँदै त्यसमा हरेक नेपालीको सहयोग आवश्यक भएको बताउनु भएको छ। अन्नपूर्ण मिडिया नेटवर्कले आज काठमाडौँमा आयोजना गरेको विद्युतीय सवारी साधन इभी र्यालीमा उहाँले वातावरण संरक्षणलाई जलवायु परिवर्तनका कारण उत्पन्न हुन सक्ने जोखिमलाई दृष्टिगत गरेर तदनुरूप नीति निर्माणमा लागेको बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले विद्यालय शिक्षाको अधिकार स्थानीय तहमा रहने गरी कानून तर्जुमा गरिने स्पष्ट पार्नु भएको छ। प्रतिनिधि सभा अन्तर्गत शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको आज बसेको बैठकमा मन्त्री पन्तले विद्यालय शिक्षा केन्द्रमा ल्याउने सरकारको कुनै योजना नरहेको बताउनुभयो। मन्त्री पन्तले एसईई परीक्षा सञ्चालनको अधिकार भने प्रदेशलाई दिन उपयुक्त हुने बताउनुभयो। मन्त्री पन्तले मुलुकको आर्थिक अवस्था लगायत कारणले बाल विकासलाई हाल एक वर्षे कार्यक्रमका रूपमा लागू गर्न उपयुक्त हुने विचार व्यक्त गर्नुभयो। बैठकमा समितिका सदस्यहरूले विगतमा सरकारी विद्यालयमा शिक्षाको गुणस्तर कायम हुन नसक्दा छात्र छात्रा कम भई विद्यालय गाभ्न पर्ने अवस्था आएको, गुणस्तरीय शिक्षा उपलब्ध नभएको अवस्थामा योग्य जनशक्ति उत्पादन गर्न नसकिने विषयमा सरकारको ध्यान पुग्न नसकेको धारणा राख्नुभयो। उहाँहरूले विद्यार्थीको भविष्य र विद्यालय शिक्षा सुधार्न सबै पक्ष बीच सहकार्य र समन्वय आवश्यक पर्नेमा जोड़ दिनुभयो। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले नेपाली कंग्रेसको महाधिवेशन 2083 मंसिर अगावै हुनेमा आफू विश्वस्त रहेको बताउनु भएको छ। नेपाली कंग्रेस काठमाडौँ क्षेत्र नम्बर 6 प्रदेश क को तेस्रो प्रदेशसभा क्षेत्रीय सम्मेलन तथा प्रशिक्षण कार्यक्रममा महामन्त्री थापाले आगामी असार मसान्तभित्र देशैभरका पार्टी क्रियाशील सदस्यको नवीकरण गरिसक्ने पनि जानकारी दिनुभयो। सातै प्रदेशका सरकारले भोलि प्रदेशसभा बैठकमा आगामी आर्थिक वर्ष 2082-83 का लागि बजेट प्रस्तुत गर्दैछन्।
नेपालको संविधानले असार 1 गते सातै प्रदेशका सरकारले आफ्नो वार्षिक बजेट प्रस्तुत गर्नुपर्ने व्यवस्था गरे अनुसार आगामी आर्थिक वर्षका लागि बजेट प्रस्तुत गर्ने भएका हुन्। यसै क्रममा लुम्बिनी प्रदेश सरकारले प्रदेशसभाको भोलि दिउँसो 3 बजे बस्ने बैठकमा बजेट प्रस्तुत हुने प्रदेशसभा सचिवालयले जनाएको छ। त्यसैगरी सुदूरपश्चिम प्रदेश सरकारले प्रदेशसभाको भोलि अपराह्न 5 बजे बस्ने बैठकमा आर्थिक वर्ष 2082-83 को बजेट प्रदेशसभामा प्रस्तुत हुने प्रदेशसभा सचिवालयले जनाएको छ। मध्य प्रदेश सरकारले पनि प्रदेशसभाको भोलि दिउँसो 4 बजे बस्ने बैठकमा आगामी आर्थिक वर्षका लागि बजेट प्रस्तुत हुने प्रदेशसभाका सचिव बासु प्रसाद कोइरालाले जानकारी दिनुभयो। दाङको तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा डायलिसिस मेसिन बिग्रिएको एक वर्षभन्दा बढी भए पनि मर्मत हुन सकेको छैन। अस्पतालमा 14वटा मेसिन मध्ये हाल 5वटा मेसिन बिग्रिएका छन्। 9वटा मेसिन भने चालु अवस्थामा रहेको अस्पतालका डायलिसिस शाखा प्रमुख लिना बडेलले बताउनुभयो। मर्मत गर्नका लागि काठमाडौँबाट इन्जिनियर नै आउनुपर्ने भए पनि इन्जिनियर आउन नमानेको उहाँको भनाइ छ। उहाँले तुलसीपुरकै बिरामीहरूलाई पनि घोराही, लमही, बुटवलसम्म लैजानुपर्ने अवस्था रहेको बताउनुभयो। अहिले नियमित 72 जनाले सेवा लिइरहेका छन्। अस्पतालमा डायलिसिसका लागि दाङ सहित सल्यान, रुकुम पूर्व, रुकुम पश्चिम, रोल्पा, प्युठान लगायतका ठाउँबाट बिरामी आउने गरेका छन्। गण्डकी प्रदेशका विभिन्न जिल्लाका 7 स्वास्थ्य संस्थालाई एक एकवटा एम्बुलेन्स हस्तान्तरण गरिएको छ। नेपाल भारत विकास साझेदारी कार्यक्रम अन्तर्गत नेपाल स्थित भारतीय दूतावासले स्वास्थ्य संस्थालाई एम्बुलेन्स हस्तान्तरण गरेको हो। भारतीय पेन्सन क्याम्प पोखराका प्रमुख प्रशान्त सिंह बघेलले एम्बुलेन्स हस्तान्तरण गर्नुभयो। गोर्खा जिल्ला अस्पताल, बेनी अस्पताल म्याग्दी, बनपाङ हेल्थ पोस्ट म्याग्दी, आर्थर डाँडा खर्क हेल्थ पोस्ट पर्वत, सिटी अस्पताल स्याङ्जा र आबुखैरेनी अस्पताल तनहुलाई एम्बुलेन्स हस्तान्तरण गरिएको हो। नेपालमा स्पा र वेलनेस मार्फत पर्यटन प्रवर्धन गर्न विश्व वेलनेस दिवस मनाइएको छ। स्पा संघ नेपालले विश्व वेलनेस दिवसका अवसरमा आज काठमाडौँको ठमेलदेखि नेपाल पर्यटन बोर्ड भ्रिकुटी मण्डपसम्म प्रभात फेरी आयोजना गरेको थियो। विश्व वेलनेस दिवसका अवसरमा आयोजित कार्यक्रममा नेपाल पर्यटन बोर्डका उपाध्यक्ष कमल सापकोटाले मसाज, स्पा थेरापी, वेलनेस मार्फत पर्यटन प्रवर्धनका लागि स्पा संघ नेपालले खेलेको भूमिका सराहनीय रहेको बताउनुभयो। मोरङको सुन्दर हरैचा नगरपालिका 7 स्थित मदेली खोलामा माछा मार्ने क्रममा करेन्ट लागेर श्रीमान श्रीमतीको मृत्यु भएको छ। स्थानीय 58 वर्षीय पूर्णबहादुर लिम्बू तथा उहाँको श्रीमती 52 वर्षीय फुलमाया लिम्बूको आज खोलामा माछा मार्ने क्रममा करेन्ट लागेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक कोपिला चुडालले जानकारी दिनुभयो। मदेली खोलाको पुलमुनि बिजुलीको पोलबाट हुक गरेर खोलामा करेन्ट प्रवाह गरेर माछा मार्ने क्रममा करेन्ट लागेर दुवैजनाको घटनास्थलमा मृत्यु भएको उहाँले जानकारी दिनुभयो। बागलुङमा हिजो भएको जीप दुर्घटनामा परी मृत्यु हुनेको संख्या 4 पुगेको छ। बुर्तिबाङ बजारदेखि ढोरपाटन नगरपालिका 5 चौर जाँदै गरेको जीप दुर्घटना हुँदा ढोरपाटन नगरपालिका 2 का नरबहादुर कार्की र सोही ठाउँकी भीमकुमारी बुढाको घटनास्थलमा मृत्यु भएको थियो। सोही ठाउँ बस्ने टीका कुमारी कुँवरको उपचारका लागि पोखरा लैजाँदै गर्दा बाटोमा मृत्यु भएको थियो। सोही वडाकी मनकुमारी थापाको पोखरा स्थित मणिपाल अस्पतालमा उपचारको क्रममा आज मृत्यु भएसँगै मृत्यु हुनेको संख्या 4 पुगेको इलाका प्रहरी कार्यालय बुर्तिबाङका प्रमुख प्रहरी निरीक्षक आनन्द बस्नेतले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। इरानको आणविक र सैन्य सुविधालाई लक्षित गरी इजरायलले हिजो गरेको आक्रमणपछि इरानले आज जवाफी आक्रमण गरेको छ। हिजो इरान लक्षित आक्रमणमा परी महिला तथा बालबालिका सहित कम्तीमा 78 जनाले ज्यान गुमाएको इरानले जनाएको छ। इरानको जवाफी आक्रमणमा परी आज इजरायलमा कम्तीमा 4 जनाको मृत्यु हुन साथै धेरै मानिस घाइते भएका अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। इजरायली सेनाले नागरिकहरूलाई सुरक्षित आश्रयमा शरण लिन आह्वान गर्दै इरानबाट दर्जनौं क्षेप्यास्त्र प्रहार गरिएको बताएको छ। इरानले इजरायललाई मद्दत गरिरहे अमेरिका, बेलायत र फ्रान्सका सैन्य आधार शिविर र पानी जहाजहरूमा आक्रमण गर्ने पनि चेतावनी दिएको छ भने इजरायलले इरानलाई तहस नहस बनाउने धम्की दिएको छ।
दुई राष्ट्र एक आपसमा क्रुद्ध भएपछि संयुक्त राष्ट्र संघका प्रमुख एन्टोनियो गुटेरेसले दुई राष्ट्रलाई युद्धविराम गर्न आह्वान गर्नुभएको छ। उहाँले सामाजिक सञ्जाल एक्स मार्फत युद्ध रोक्ने समय आएकाले कूटनैतिक समाधानको बाटोमा जानुपर्ने बताउनुभयो। यसैबीच इरानी विदेश मन्त्री अब्बास अराघचीले द्वन्द्व उक्साएकोमा इजरायली सेना विरुद्ध तत्काल कारवाही गर्न संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेससँग आग्रह गर्नुभएको छ। तेहरान र वाशिङटन बीच वार्ता चलिरहेकै समयमा इरानी आणविक सुविधाहरूलाई लक्षित गरी गरिएको आक्रमणको राष्ट्रसंघीय महासचिव गुटेरेसले निन्दा गर्नुभएको छ। चीनले पनि इजरायललाई इरानमा आफ्नो सैन्य दुस्साहस तुरन्तै बन्द गर्न आग्रह गरेको छ। इरानको सार्वभौमिकता, सुरक्षा र क्षेत्रीय अखण्डता उल्लंघन गर्ने इजरायलको कार्यको चीनले निन्दा गर्दछ, संयुक्त राष्ट्रका लागि चीनका स्थायी प्रतिनिधि फुकुङले भन्नुभयो। दक्षिणी अमेरिकी राज्य टेक्सासमा भारी वर्षापछि आएको बाढीका कारण कम्तीमा 10 जनाको मृत्यु हुनका साथै धेरै मानिस हराइरहेका अधिकारीहरूले बताएका छन्। केएनएसका अनुसार टेक्सासको सान एन्टोनियो शहरमा वर्षापछि सड़कहरूमा बाढी पस्दा सवारी साधनहरू अवरुद्ध भएको थियो। वैज्ञानिकहरूले लामो समयदेखि मानव निर्मित जीवाश्म इन्धन उत्सर्जनद्वारा सञ्चालित जलवायु परिवर्तनले उच्च वर्षा जस्ता चरम मौसम घटनाहरूको सम्भावना बढाइरहेको चेतावनी दिँदै आएका छन्। यसैगरी चीनबाट सुरु भएको उटिप टाइफुनका कारण मध्य भियतनाममा बाढी गएपछि 3 जनाको मृत्यु भएको भियतनाम समाचार एजेन्सीले जनाएको छ। एजेन्सीका अनुसार बाढीमा क्वाङ त्रि प्रान्तको ट्रिउफोङ जिल्लामा 2 जनाको मृत्यु भएको छ भने हाइलाङ जिल्लामा 1 जनाको डुबेर मृत्यु भएको छ। छिमेकी क्वाङविन प्रान्तमा उद्धार टोलीले मौसमको अवस्था अनुसार अपरेसन विस्तार जारी राखेको र अझै 4 जना बेपत्ता रहेको जनाएका छन्। एजेन्सीका अनुसार बाढीले 21,000 हेक्टर भन्दा बढी धानको खेत, हजारौं हेक्टर तरकारी खेती डुबानमा परेको जनाएको छ।